सत्य कुराहरू जहिले पनि साधारण हुन्छन्, तर असत्य कुराहरू शब्दहरूको भ्रम मात्र हुन्छ। यो भनाइ महान वैज्ञानिक सर आइज्याक न्युटनको हो। आज हामी कुरा गर्दैछौँ उहाँकै बारेमा। न्युटनको जन्म बेलायतको एक मध्यम परिवारमा भएको हो। उनको जन्म सन् 1642 डिसेम्बर 25मा भएको हो। उनी जन्मिनुभन्दा 3 महिना अगाडि नै उनको बुवाको निधन भइसकेको थियो। बुवाको नाम न्युटन थियो, त्यसैले उनको नाम पनि आइज्याक न्युटन राखियो। उनकी आमा पछि एक्लिन थालिन् र त्यसै कारणले पनि उनले दोस्रो विवाह गरिन्। दोस्रो विवाह गरिसकेपछि उनको दोस्रो बुवाले न्युटनलाई त्यति मन पराएनन्। न्युटन दुब्ला पातला तथा अलि झन्की स्वभावका थिए, त्यसैले उनका दोस्रो बुवाले उनलाई मन पराएनन्। त्यसपछि न्युटन आफ्नो मम्मीभन्दा टाढा आफ्नो मावली हजुरबा हजुरआमासँगै बस्न थाले। न्युटन हजुरबा हजुरआमासँग बस्दाखेरि हजुरबाबा हजुरआमाहरूलाई यो तारा कसरी लागेको, यो तारा आकाशमा ताराहरू कसरी अडिएको छ, यो संसार कत्रो छ भनेर यस्ता धेरै प्रश्नहरू सोध्ने गर्थे। त्यति बेला यस सम्बन्धी खोज अनुसन्धान केही पनि भएका थिएनन् र त्यसैले उनका हजुरबा हजुरआमा केही भन्न सक्दैनथे। पछि न्युटनकी आमाको दोस्रो विवाह पनि सफल हुन सकेन। उनको दोस्रो बुवाको पनि निधन भयो। त्यसपछि न्युटन र न्युटनकी आमा सँगै बस्न थाले। न्युटनले यसभन्दा अगाडि पढाइ बिचमा एकचोटि छोडेका थिए, तर पछि उनले आफ्नो पढाइलाई पुनः सुरु गरे र यन्त्रशास्त्र र चित्रकला विषयमा आफ्नो स्नातकसम्मको अध्ययन पुरा गरे। त्यसपछि उनले ट्रिनिटी कलेजमा पढाउने काम सुरु गरे र गणितको एउटा महत्त्वपूर्ण शाखा क्यालकुलसको विकास गरे। उनले सन् 1687मा आफ्नो पहिलो पुस्तक प्रिन्सिपिया नामक पुस्तक प्रकाशन गरे, जुन म्याथसँग सम्बन्धित थियो, र सन् 1704मा अप्टिक्स नामक प्रकाशसँग सम्बन्धित पुस्तक प्रकाशन गरे। एक दिन उनी आफ्नो बगैँचामा बसेर आफ्नो अध्ययन अगाडि बढाइरहेका थिए, खोजहरू गरिरहेका थिए। त्यतिखेरै उनको टाउकोमा स्याउको बोटबाट स्याउ खसेर उनको टाउकोमा लाग्छ र उनी आश्चर्यमा पर्छन्, यो स्याउ मेरै टाउकोमा किन खस्यो? यो दायाँ बायाँ खस्न सक्थ्यो, माथि पनि जान सक्थ्यो, तर तलै किन झऱ्यो? यो तलै झर्छ, जे कुरा पनि तलै झर्छ, कारण के हो? त्यसपछि उनले सोच्न थाले र आफ्नो खोज अनुसन्धान अगाडि बढाए र उनैले सर्वप्रथम पृथ्वीको गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाए। उनले त्यति मात्र होइन, उनले खोजकै क्रममा सूर्यको किरणमा 7वटा रङ मिलेर बनेको हुन्छ भनेर पत्ता लगाए। उनले प्रिज्मको सहायताबाट कृत्रिम इन्द्रेणी पनि बनाएर देखाइदिए। न्युटनकै खोजका कारण आज सानो साइकलदेखि लिएर ठुल्ठुलो यानहरू पनि मानिसले बनाउन सफल भएका छन्। यो न्युटनको चाल सम्बन्धी तेस्रो नियममा रहेर निर्माण गरिएको हुन्छ। जबसम्म विज्ञानको अस्तित्व यो संसारमा रहन्छ तब तब मानिसले न्युटनलाई सम्झिरहनेछन्। न्युटन आज हामीसँग त छैनन्, तर उनले मानव जीवनमा लगाएका गुण कहिले पनि बिर्सिन नसक्ने खालका छन्। न्युटनको निधन सन् 1727मा मार्च 20 का दिन 85 वर्षको उमेरमा निधन भयो। तपाईँको बहुमूल्य समयको लागि धन्यवाद। सधैँ हाँस्दै रहनुहोला। भिडियो मन परे लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।